शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। गीताको 17 अध्यायमा भगवान श्रीकृष्ण र अर्जुनको बीचमा जुन जिज्ञासा उपस्थापन र समाधान अर्जुनले भगवानलाई प्रश्न गरेका छन् र भगवानले ती जिज्ञासाहरूको उत्तर उपदेश रूपमा यहाँ दिइराख्नु भएको छ। कुनै पनि कर्महरू गर्दाखेरि त्यसमा भाव पक्ष अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामीले यज्ञ, दान, तपस्या आदि कर्ममा जुन त्यस्ता कर्महरूलाई हामीले सत्कर्म भन्छौँ। हाम्रो व्यवहारमा मनुष्य सत्मार्गमा लाग्नुपर्छ, सत्कर्ममा प्रेरित हुनुपर्छ भनिन्छ। अब यहाँ ती कर्मको चर्चा गर्ने क्रममा वास्तवमा त्यो सत्कर्म भनेको के हो, यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। कर्मका विभिन्न प्रकृति हुन्छन्, विभिन्न प्रकारका कर्महरू हुन्छन्। यद्यपि यो संसार हाम्रा इन्द्रियहरूले अर्थात् हामीले देखेको यो जुन संसार छ, यो संसारमा जति पनि जीवहरू छन् ती सम्पूर्ण जीवहरूमध्ये मनुष्य एउटा अन्य जीवहरूभन्दा एउटा विशिष्ट प्राणीको रूपमा यो संसारमा रहेको छ। र त्यो विशिष्ट प्राणीको रूपमा रहनुको एउटा मात्रै कारण छ कि उसँग मनुष्यले आफ्नो जीवनसँगै त्यो कर्तव्यलाई पनि लिएर आएको छ। अन्य जीवहरूको जन्म, अन्य विभिन्न पशु पंक्षी प्राणीहरूको जन्म त्यो सांसारिक चक्रको क्रममा ती प्राणीहरूको जन्म भयो भने यो मनुष्य जीवनलाई हाम्रा शास्त्रहरूले एउटा उत्कृष्ट जीवनको रूपमा, उत्कृष्ट जन्मको रूपमा वर्णन गरेका छन्। किनभने त्यो एउटा मोक्षको मार्ग, मोक्षको बाटो यो जीवनबाट मात्रै भेट्न सकिन्छ। अब त्यो मोक्ष प्राप्तिको निमित्त हाम्रा कर्महरू कस्ता हुनुपर्छ, त्यसैको निमित्त यहाँ, किनभने हरेक मान्छेले चाहेको छ सांसारिक दुःखबाट, संसारका यी विभिन्न व्यवधानबाट जति पनि हामीले भोग्नु परेका अप्ठ्याराहरू छन्, असहजताहरू छन्, ती सबैबाट हामी मुक्त हुन चाहन्छौँ। त्यसैलाई हाम्रा कर्महरू केमा प्रेरित हुनुपर्छ, त्यही मुक्तिको मार्गमा हाम्रा कर्महरू प्रेरित हुनुपर्छ। त्यसकारण हाम्रो जीवन त्यही कर्मका निमित्त हाम्रो जीवन प्राप्त भएको छ। हामीले आफ्नो जीवनलाई त्यस्ता कर्ममा लगाउनुपर्छ जुन कर्मले हामीलाई त्यो मोक्षको बाटोमा अर्थात् त्यो मोक्ष प्राप्तिको मार्गमा ती हाम्रा कर्मले पुर्याउन सकुन्। त्यसको निमित्त हामी संसारमा दुई किसिमका कर्महरूमध्ये जुन सत्कर्म र असत्कर्म, अब हामी सत्कर्मको मार्गमा लाग्नुपर्छ। हामीलाई यी शास्त्रको अध्ययन किन चाहिन्छ? हामीले त्यही सत र असत कर्मको विवेचना, त्यसको ज्ञान केवल शास्त्रबाट मात्रै सम्भव छ। त्यसकारण शास्त्रहरू भनेका त हाम्रो जीवनलाई एउटा सत मार्गमा लैजानको लागि त्यो सत मार्ग देखाउने आधार भनेका हाम्रा शास्त्रहरू हुन्। त्यसैले यहाँ अब त्यो सत्कर्म केलाई मान्ने? विभिन्न अनुष्ठान गर्दाखेरि, विभिन्न कर्महरू गर्दाखेरि हाम्रो यज्ञ अनुष्ठानको विधानमा पनि हामीले सत शब्दको उच्चारण गर्छौँ। जब तत् सत, तत् भनेको यो मेरो निमित्त गरेको होइन, त्यही परमात्माको निमित्त जुन कार्य आसक्ति रहित ढङ्गले कर्म गर्नुपर्छ भन्ने भाव त्यो तत् शब्दले वहन गरेको छ भने अब त्यो सत शब्दको त्यसको वास्तविक तात्पर्य के हो? यहाँ भगवान श्री कृष्णले भन्नुहुन्छ, सद्भावे साधुभावे च सदित्ते तत् प्रयुज्यते। अब त्यो सत शब्दको प्रयोग एउटा सत भावमा, यहाँ एउटा सत भनेको सत्यको भाव, जुन त्यो सत मार्ग भनेको सत्य प्राप्तिको मार्ग हुन्छ, यथार्थ वस्तुको प्राप्तिको मार्ग हुन्छ, जसले जीवनको वास्तविक यथार्थतर्फ मनुष्यलाई अभिप्रेरित गर्दछ, हामीलाई त्यतातिर लाग्न प्रेरणा दिन्छ र जुन बाटोबाट अगाडि बढ्दाखेरि हाम्रो जीवनले त्यही सत्मार्गबाट अगाडि बढ्दाखेरि सद्गति प्राप्त गर्दछ। जब हाम्रो जीवनको यात्रा व्यतीत हुँदै हुँदै जान्छ, जब विगत भनिदिन्छ समय, त्यसपछि हामी हाम्रा कर्मको बारेमा, हाम्रो जीवनको बारेमा हामी चिन्तन गर्न थाल्छौँ र हामीले यदि शास्त्रीय आधारमा हाम्रा कर्मलाई शास्त्रको बाटोबाट हाम्रो जीवनलाई अगाडि बढायौँ भने कुनै पनि हामीले गरेका कर्मबाट पश्चाताप लिनु पर्दैन। त्यसकारण त्यो सतको अर्थ, एउटा अर्थ भनेको सत्य, सत्यको स्थापित त्यो सत मार्गको प्राप्ति। अर्को दोस्रोमा यहाँ साधुभाव, अत्यन्त त्यो कर्म कुन भावले गरिएको छ भन्दा अत्यन्त श्रेष्ठ भाव, अत्यन्त त्योभन्दा उत्तम त्यो भाव त्यो कर्ममा छैन, त्यस्ता कर्ममा त्यो मार्गमा हामीलाई प्रेरित गर्दछ। यी दुईवटा अर्थ भए। त्यसपछि यी दुईवटा अर्थमा एउटा सत्य प्राप्ति र अर्को साधु अथवा श्रेष्ठता, त्यससँगै प्रशस्ते कर्मणि तथा सत्शब्दः पार्थ युज्यते।
यहाँ अर्जुनको नाम नै लिएर, हे अर्जुन, आफ्नो त्यो आफूले बोध गराउन खोजेको विषयप्रति आकृष्ट गर्नको लागि यहाँ अर्जुनको नाम भगवान श्रीकृष्णले उच्चारण गर्नुभएको छ। र त्यसरी त्यो सत् कर्मभित्र अत्यन्त उत्तम कर्मको भाव या प्रशस्ते कर्मणि त्यो मार्गबाट मनुष्य अगाडि जाँदाखेरि यस्तो कर्म गर्छ, त्यो प्रशंसनीय कर्म हुन्छ, अत्यन्त श्रेष्ठ कर्म हुन्छ, सत्य कर्म हुन्छ र प्रशंसा गर्न योग्य कर्म बन्दछ। सत्कर्मभित्र जुन कर्मबाट अरूले स्वतः त्यो कर्मप्रति सबैजनालाई त्यो कर्मले के गर्छ, प्रशंसा गर्ने बनाइदिन्छ। त्यसकारण मानो हि महताम धनम, हामीले त्यो मान अथवा त्यो प्रशंसा हामीले चाहेर प्राप्त हुने चिज होइन, मागेर प्राप्त हुने चिज पनि होइन। यदि हामीले त्यस्ता सत्कर्ममा हामी प्रेरित भयौँ, कुनै पनि त्यस्तो सत्कर्म हामीले सम्पन्न गर्यौँ भने त्यो कर्मले नै हामीलाई के बनाउँछ, त्यो कर्म गरिसकेपछि अन्य व्यक्तिहरूले त्यो कर्मको जब प्रशंसा गर्दछन्, त्यो कर्मले मानिसलाई प्रशंसा योग्य बनाइदिन्छ। त्यसकारण सत् पदार्थभित्र हामीले ती सत्कर्म गर्दाखेरि त्यो कर्मको भावप्रति हाम्रो साधु भाव हुनु पर्यो। त्यसपछि त्यो सतले यहाँ तीनवटा अर्थलाई विशेष गरेर एउटा सत्यको प्राप्ति गराउने कर्म सत्कर्म, दोस्रोमा साधु भाव उत्पन्न गर्ने अर्थात् सबैलाई सबैको निमित्त यो कर्म अत्यन्त उत्कृष्ट छ भन्ने भावना जब केवल बाहिर मात्रै होइन, हाम्रा यी अध्यात्मका मार्गले यी शास्त्रीय निर्देशनका जुन कर्महरू छन् ती कर्मले यदि अन्तर्हृदयदेखि हाम्रो भित्री भावदेखि हामी त्यसमा श्रद्धायुक्त बनेर जब कर्म गर्दछौँ, ती कर्मले हाम्रो अन्तर्हृदयलाई भित्री मनलाई नै प्रफुल्लित बनाइदिन्छन्। त्यसकारण सबैको हाम्रो लक्ष्य त्यही एउटै छ, सांसारिक दुःख र व्यवधानबाट मुक्त हुने। त्यसको एउटै मार्ग भनेको सत मार्ग हो। अब त्यो सतभित्र यी विषयहरू पर्ने र जसले जीवनलाई एउटा सद्गतिमा पुर्याउने हुनाले हामीले सदैव सत मार्गको अनुसरण गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 पुस 10 गते मंगलबार, इस्वी सम्वत 2023 डिसेम्बर 26, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर शुक्ल पक्ष पूर्णिमा तिथि, मृगशिरा नक्षत्र, शुक्ल योग, भद्राकरण, आनन्दादि योगमा राक्षस योग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला।
आज धान्ने पूर्णिमा, योमरी पुन्नी, उधौली पर्व पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:54 र सूर्यास्त साँझ 5:14 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा बोलीको प्रयोग गर्दाखेरि अत्यन्तै सावधानी र सचेत भएर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा मध्यम खालको स्थिति देखा पर्नेछ। आजको दिनमा पठन पाठनमा अरुचि पैदा हुने अवस्था रहनेछ। त्यसैगरी स्वास्थ्य अवस्थामा सामान्य खालका मौसमी स्वास्थ्य समस्याहरू सिर्जना हुनेछन्। आजको दिनमा यात्राको योग पनि रहेको छ। छोटो तथा रमाइलो दूरीका लाभदायक यात्रा हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी पुराना मित्रहरूसँगको मिलनको अवस्था पनि रहनेछ भने पैतृक सम्पत्तिमा भने कुनै न कुनै खालको विवादहरू देखा पर्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। मनमा उत्साह, उमङ्ग र शारीरिक स्फूर्ति बढेर जानेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ। अध्ययन र वैतनिक मार्गबाट प्रशस्त लाभ उठाउन सकिने अवस्था रहनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मुद्दा मामिला विवादहरूबाट मुक्ति पाइनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिन्छ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू भेटिनेछन्। त्यसैगरी प्रतिस्पर्धामा कमजोर देखिनेछ। आजको दिनमा आर्थिक सङ्कट बढेर जानेछ। अनावश्यक खर्चमा वृद्धि हुनेछ। त्यसैगरी अपजस र अपमान सहनुपर्ने अवस्था आउनेछ। आजको दिनमा नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुने अवस्था नै रहनेछ भने आफूले गरेका कामप्रति आफैलाई ग्लानि हुने अथवा पश्चातापको स्थिति सिर्जना हुने अवस्था हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आम्दानी बढेर जानेछ। विगतका कार्ययोजनालाई सशक्त ढङ्गबाट अगाडि बढाउन सकिनेछ। कमजोरीलाई सुधारेर अघि बढ्ने मौका रहेको देखिन्छ भने मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। सरकारी प्रशासनिक कार्यहरू समयमै सम्पादन हुनेछन् र लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्, सम्पादन हुनेछन्। इच्छित कामनाहरू परिपूर्ण हुने देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मान मिल्नेछ। गरेका कामको उचित मूल्याङ्कन हुनेछ। शारीरिक स्वस्थता, मानसिक प्रसन्नता मिल्नेछ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। कसैबाट महत्त्वपूर्ण वस्तु प्राप्त गर्न सकिनेछ। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। भाग्यबल सकारात्मक रहेको देखिएको छ। गरेका कामहरू, आँटेका ताकेका कामहरूलाई अगाडि लक्ष्यमा पुर्याउन सकिनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। दाजुभाइमा विवाद बढेर जान सक्ने सम्भावना देखिएको छ। अनुत्पादक क्षेत्रमा खर्च वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा घरायसी समस्या, आर्थिक समस्या झेल्नुपर्ने अवस्था पनि आउनेछ। तथापि पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ। सन्तानका क्रियाकलापहरूबाट मन प्रसन्न हुनेछ। प्रेम जीवन सशक्त ढङ्गबाट अगाडि बढ्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण अथवा प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा चिन्ता, तनाव, शारीरिक थकान, कार्यबोझ बढेर जानेछ। मित्रहरूसँग विवाद उत्पन्न हुने अवस्था हुनेछ। घरायसी बेमेल पैदा हुन सक्ने सम्भावना देखिएको छ। शारीरिक स्वस्थतामा पनि कमी आउनेछ। आजको दिनमा आत्मसम्मान गिरावट भएको महसुस हुनेछ। त्यसैगरी यात्राको क्रममा पनि विभिन्न किसिमका झन्झट दुःखहरू बेहोर्नुपर्ने अवस्था आउनेछ। आर्थिक अभाव झेल्नुपर्ने अवस्था पनि देखा पर्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। वैवाहिक दाम्पत्य सम्बन्ध सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ। साझेदारीमूलक कार्यमा सोचेअनुसारको फाइदा अथवा लाभ उठाउन सकिनेछ। सुखमा वृद्धि हुनेछ। जग्गा जमिन सम्बन्धी कारोबार, घर जग्गा सम्बन्धी विषयबाट सोचे अनुरूपको लाभ हात पार्न सकिनेछ। आजको दिनमा प्रेम जीवनमा भने गोपनीयतालाई ख्याल गरेर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। शत्रुवर्गलाई पन्छाएर आफ्ना कामलाई निरन्तरता दिन सकिनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। अदालती फैसला न्यायिक निर्णय आफ्नो पक्षमा आउनेछन्। त्यसैगरी कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोग मिल्नेछ। कला र मनोरञ्जनको क्षेत्रमा मन आकर्षित हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा निर्णय क्षमतामा कमी आउनेछ। त्यसैगरी कार्यक्षेत्रमा कुनै न कुनै खालका तनावहरू बेहोर्नुपर्ने अवस्था देखा पर्नेछ। कार्यक्षेत्र परिवर्तनको योग रहेको देखिएको छ। आफूभन्दा माथिल्लो अधिकारीबाट हप्की दप्की खानुपर्ने अवस्था अथवा कुनै न कुनै खालका असन्तुष्टि गुनासाहरू आफूतर्फ आउनेछन्। आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। त्यसैगरी बोलीको प्रयोग गर्दाखेरि पनि केही सचेत भएर अगाडि बढ्नुहोला। पुराना मित्रहरूसँग भेटघाट हुने र मिलनको योग पनि आजको दिनमा छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। पारिवारिक तनाव अथवा पारिवारिक बेमेल, असमझदारी बढेर जाने, छरछिमेकीमा झैझगडाको रूप लिन सक्ने अवस्था पनि रहेको देखिएको छ। बलिको प्रयोग गर्दाखेरि अत्यन्तै संयमित बन्नुहोला। आजको दिनमा यात्राको क्षेत्रमा केही झन्झट अथवा दुःख बेहोर्नुपर्ने अवस्था हुनेछ। जोखिमपूर्ण कामलाई सकेसम्म थाती राखेर अगाडि बढ्नुहोला। कुनै काम शुभारम्भ नगर्दा आजको दिनमा उत्तम हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। मान सम्मान मिल्नेछ। सामाजिक र प्रशासनिक कार्यमा सरिक भइनेछ। त्यसैगरी उत्पादनशील र सृजनशील काममा पनि आजको दिनमा सरिक भइनेछ। त्यसैगरी आजको दिनमा नयाँ कार्ययोजनालाई अगाडि बढाउन सकिने अथवा भविष्यको लागि कुनै कामको जग बसाउन सकिने अवस्था पनि आजको दिनमा आउनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्ने भनेको हाम्रो कर्मद्वारा नै हो। त्यसकारणले गर्दाखेरि सकारात्मक सोच र कर्मका साथ यदि तपाईँले काम गरेर अगाडि बढ्नुभयो भने तपाईँका नकारात्मक प्रभाव पनि न्यूनीकरण हुन सक्ने सम्भावना हुन्छ। यस कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको आजको दिन मङ्गलमय शुभमय रहोस्। म पनि आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।
ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म विदुरलोचन नेउपाने। हिजो अस्तिको श्रृङ्खला जस्तै आजको श्रृङ्खलामा एउटा अति उत्तम रोचक विषय लिएर उपस्थित भएको छु। गुरु भनेको के हो? गु भनेको अन्धकार, रु भनेको प्रकाश। अन्धकार तर्फबाट, अँध्यारो तर्फबाट उज्यालो तर्फ यानि मार्गमा प्रेरित गराउनेवाला, जसले बाटो देखाउँछ सुबाटो, त्यसलाई गुरु भनिन्छ। त गुरुको उपाधि महिमा कति छ त हाम्रो शास्त्रमा भन्दा गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेवो महेश्वरः गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री। फेरि दोहोऱ्याएँ क्या, अति घात लाग्दो भयो। गुरु नै ब्रह्मा हुनुहुन्छ, गुरु नै विष्णु भइबक्सिनुहुन्छ र स्थिति लय प्रलय जसले जन्म दियो, जसले पालन गर्यो, जसले हरण गर्यो, सम्पूर्ण कर्मको निर्णायक परब्रह्म परमेश्वर दानविहारी सुरतविहारी रास रासेश्वर प्रभु परमात्मा भगवान नै गुरु भइबक्सिनुहुन्छ। कृष्णम वन्दे जगत गुरुम। एकजना सज्जनले गुरु मान्नु भएनछ। किन गुरु कहाँ जाँदा खाली हात जानु हुँदैन, वृद्ध कहाँ जाँदा खाली हात जानु हुँदैन, बालक कहाँ जाँदा खाली हात जानु हुँदैन। अनि उहाँले कृष्णम वन्दे जगत गुरु सबैले भन्छन्, तर म कसैलाई पनि जगत गुरु मानिन्न। म एउटा मन्त्रलाई रचना गर्छु। मन्त्र भने मन्त्रै हो। मन्त्रो अक्षरो नास्ति नाना सैदी वनस्पति अयोग्य पुरुषो नास्ति यो जगत तब दुर्लभ। सबै मन्त्र छन् नि, त्यसलाई चाहिँ नि कुन कुन स्थानमा थापना गर्नुपर्ने हो त्यति कुरा जाने त गुरु भइहाल्यो। उहाँले विचार गर्नुभयो, गुरुलाई दक्षिणा चाहियो, धोती गन्जी रुमाल चाहियो, लङ्गौटी चाहियो, गुरुको सेवा गर्नु पर्यो। वृन्दावन बाँके बिहारी लालका चरण मङ्गल करे मन्त्र बनाउनु भयो। जप्तै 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 चेलाले जानुभयो। भगवान बाँके बिहारी कृष्ण प्रभु परमात्मा प्रसन्न भई बक्सिनुभयो। तर यो चेलाको कस्तो छ त मनसाय, यसको मन बुझ्नु पर्यो भनिकन उहाँले एउटा पत्र पठाउनु भएछ। कसलाई? त्यो वृन्दावन बाँके बिहारी लाल प्रभुको चरण मङ्गल करे भन्ने जुन चाहिँ नि भक्त थिए, तिम्रो घर परिवारमा श्रीमतीको निधन भयो रे। जब पत्र हेरे, अब म घरै छोडेर हिँडेको मान्छेलाई श्रीमतीको निधन भए के, छोराको विवाह भए के, मलाई चिन्ता छ। फेरि भजन गर्दै थिए, भगवान प्रसन्न हुनुभयो। 6 महिनापछि फेरि चाहिँ चिठी आयो। यसो हेरे, तिम्रा दुवैवटा छोरा चाहिँ नि लडेर मरे रे। ओहो, मन्त्र सिद्धि भएन क्या। अलि मनमा सन्देह भयो, आत्मग्लानि बोध भयो। तैपनि वृन्दावन बाँके बिहारी लाल चरण मङ्गल करे, आँखा बन्द गरेका छन्, जपिरहे। फेरि 6 महिनापछि तिम्रा चाहिँ नि घर परिवारमा भएका पशु पक्षीहरू जति बाँधेका थिए ती सबै रोगले मरे रे। छोरा पनि मरिन्, श्रीमती पनि मरिन्। अब त पशु पक्षीहरू पनि सबै मरे, अब घरमा कोही पनि छैन। फेरि 6 महिनापछि चिठी आयो, तिम्रो घर नै बाढी पीडितमा परेर सबै बगेर लिएर गयो। होइन, मेरो मन्त्रले काम गरेर। अब के भयो? मनमा दुविधा उत्पन्न भयो। त्यो दुविधा उत्पन्न भइसकेपछि उहाँले मन्त्र फेरि परिवर्तन गर्नु, अहिलेको भाषामा एक्सचेन्ज परिवर्तन गर्नु। पहिला भन्नुहुन्थ्यो वृन्दावन बाँके बिहारीलालको चरण मङ्गल करे भन्नुहुन्थ्यो। अब वृन्दावन बाँके बिहारीलालको चरण चौपट्ट करे भन्न थाल्नु। वृन्दावन बाँके बिहारीलालको चरणले त चौपट्ट गर्यो। किन? श्रीमन, श्रीमती, छोरा, घर, जग्गा जमिन, पशु पक्षी सबैलाई चाहिँ नि लग्यो। दुःख कुरो। अब के गर्ने? भगवान जब प्रसन्न भएर गुरु जान लाग्नु भएको थियो, उनलाई मनमा दुविधा उत्पन्न भएर उसले मन्त्र चेन्ज गरे। हो, त्यस कारणले गुरुले दिएको मन्त्र क्लिम लागेको हुनुपर्छ। नान्या गति कृष्ण पदार वृन्द, भगवान कृष्ण, भगवान नारायण, भगवान श्रीहरिको सान्निध्यमा नपुगिकन यो भवार तर्न सकिँदैन। त्यसै कारणले गुरु गोविन्द दो खडे काके लागे पा, बलिहारी अपने गुरु गोविन्द सो मिलायो। गुरु पनि सवारी हुनुभयो, गोविन्द भनेको भगवान पनि सवारी हुनुभयो। अब कसको चरण चाहिँ नि दण्डवत पहिला गर्ने भन्दा गुरुको गर्ने। गुरुले गोविन्दसँग मिलाइदिएको। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। हेरिबक्स कस्तो परम सत्ता, कति आनन्द, कति भाव, कति प्रेम, कति सद्भाव छ गुरुमा। गुरुभन्दा ठुलो संसारमा भगवान पनि हो। माताले पितालाई चिनाइदिनु भयो, बाबु तिम्रा पिता यी हुन्। अनि त्यो बच्चाले के भन्छ? बा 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 बा, तिम्रा पिता यी हुन् भनेपछि तिम्रो माता म हुँ। त्यो बच्चाले माता पिता चिनेको हुँदैन। त्यो गुरु भनेकै आमा हो, नर्सरी भनेकै आमा हो, विद्यालय भनेकै आमा हो। त्यो आमाको काख र गर्भ नै बच्चाको पहिलो स्कुल हो। त्यस कारणले जो माता पिता परमात्माको सन्निधिमा लगाउन सक्नुहुन्न ती माता पिता माता पिता हुनुहुन्न रे। गुरु जसले गोविन्दलाई चिनाउन सक्दैन त्यो गुरु गुरु हुनुहुन्न रे। कसरी भन्दा माता न सस्या स्वजनी न सस्या दैवं न सत्या समप्रेत मृत हो। हेरेपछि त माता माता हुँदैन, पिता पिता हुँदैन, गुरु गुरु हुँदैन, भाता भात्रा हुँदैन। स्वजन भनेको आफ्ना जनहरू आफ्ना हुँदैन। जसले गुरुरूपी गोविन्दको मन्त्रद्वारा भगवानलाई चाहिँ नि प्रेरित गर्ने संज्ञा दिन सक्छ, त्यो नै चाहिँ नि गोविन्दलाई चाहिँ नि मिलाउन सक्ने सत्ता जोसँग हुन्छ, त्यही नै चाहिँ नि भगवानको भक्त हो। त्यस कारणले गुरुको महिमा धेरै ठुलो छ। र गुरु बनाउँदाखेरि जसरी दृष्टिपूतम नश्यत पादम वस्त्रपूतम पिबेत जलम सत्तपूतम मनम वाच्यम, पानी पिउँदाखेरि कपडा छान गरेर पिउनुपर्छ, प्युरिफाई गरेर पिउनुपर्छ। चरण राख्दा गोडा राख्दाखेरि आँखाले हेरेर राख्नुपर्छ, बोल्दाखेरि हर बाणीमा अलङ्कृत पारेर बोल्नुपर्छ। सुखदेव स्वामी राजा परीक्षितलाई कथा सुनाउँदाखेरि के भन्नुहुन्छ भन्दाखेरि प्रभु मेरो वाणीमा कुनै दोष भएदेखि सोलम कृशिष्टा भगवान बचाम्सी प्रभु भूतेर महद्वीर यैमा पुरोर विभुर निर्माय सेते यदमुस पुरुष। मलाई चाहिँ नि यो मेरो वाणीमा भएका अकृत्य नराम्रा चिजहरू चाहिँ नि दूर गराइदिनुहोस् र हजुरको स्मरणहरूको चरणमा मेरो यो मन चाहिँ नि हरदम रहिरहोस्। यसरी गुरुका रूपमा चाहिँ नि शुकदेव स्वामी भगवानलाई सम्झनु। गुरु भनेको त्यस्तो चिज हो जुन गुरु बिना ज्ञान हुन सक्दैन। हुन त लाइब्रेरीमा धेरै किताबहरू हुन्छ, जति पढ्नुहोस् ज्ञान हुँदैन। त्यो किताब गुरुले एकपल्ट पढाएर अनि हजुरले घरमा अध्ययन गर्नु हो भनेदेखि त्यो हजुरलाई ज्ञान हुन्छ। त्यस कारणले गुरु सम्बन्धी, शास्त्र सम्बन्धी, ज्योतिष सम्बन्धी यहाँलाई परामर्श चाहिएमा श्री राधा कृष्णाभ्याम नमः लोचन ज्योतिष तथा वास्तु सेवा हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 9851005640 9841273366। हस्त नमस्कार।
शुभ बिहानी।